हामीले
कहाँ कहाँ तान्ने, कसलाई कसलाई तान्ने, कहाँ कहाँबाट कसलाई कसलाई तान्ने।
निर्माण व्यवसायको भुक्तानी दिन नसकेको, हामी आफैलाई अप्ठ्यारो लागेको विषय, त्यसलाई पनि हामीले कुनै न कुनै हिसाबले अब सम्बोधन गर्दैछौँ।
यहाँ एउटा मन्त्रालयको कार्यक्रममा छ, मन्त्रीज्यू बोलिरहनु भएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र मलाई लाग्छ यो 15 दिन पनि लाग्दैन होला, उहाँहरूको पहिलेको भुक्तानी चाहिँ उहाँले प्राप्त गर्नुहुनेछ। त्यसै गरेर कामहरूलाई पनि हामीले ठेक्कापट्टाको क्रममा छौँ अहिले र धेरै अपेक्षाहरू छन्। ती अपेक्षाहरूलाई पुरा गर्नका लागि हामीसँग साधन स्रोतको अभाव छ। त्यति हुँदाहुँदै पनि हामीले अब ठेक्का टेन्डर प्राय सबै ठेक्का टेन्डरहरू लागिसकेको अवस्था, सानसानो र ठुल्ठुला ठेक्का टेन्डरहरू पनि अब आह्वान गर्ने अवस्थामा हामी छौँ। र अब हाम्रो परिस्थिति अनुसार हाम्रो जे जस्तो हामीसँग स्रोत साधन छ त्यसको आधारमा हामीले कामहरू अगाडि बढाउने सोचेका छौँ। फाइल ट्र्याकिङ सिस्टम डेभलप गर्न खोजिरहेका छौँ हामीले। फाइल कहाँ पुग्यो भनेर आफै एउटा ट्र्याकिङ गरेर प्राप्त गर्ने गरी फाइल ट्र्याकिङ सिस्टम, किनभने यो त त्यति अप्ठ्यारो पनि चिज होइन, यो हामी यो तिर लागिरहेका छौँ। अब यो निर्णय गर्यो भने फसिएला भनेर निर्णय नगर्ने भन्ने कुरा चाहिँ यसमा के छ भने अख्तियारले पनि कहिलेकाहीँ अब गर्नुपर्ने काम नगर्ने, नगर्नु पर्ने काम गरिरहेको हुन्छ कि साना साना कुराहरूमा दुःख दिने कर्मचारीलाई। जस्तो एकछिनको एउटा म एउटा उदाहरणै भन्छु, एउटा बेली ब्रिज काहीँ जडान गरिएछ। बेली ब्रिज जडान गर्नका लागि अब त्यति बेला कसले मन्त्री स्तरमा निर्णय भयो कि भएन थाहा छैन, होइन, मन्त्री स्तरबाट निर्णय भएछ। अनि त्यो तिमीहरूको चाहिँ कार्यक्षेत्रभन्दा बाहिर किन बेली ब्रिज देऊ भनेर अख्तियारले चाहिँ चिठी काटेछ र अनि त्यो पुरै चाहिँ अब त्यहाँ त्यो सबै थर्कमान हो। अब गरेको केही पनि होइन, काहीँ आफ्नो घरमा लगेको पनि होइन, केही होइन, जनताले त्यो प्रयोग गर्ने गरी गरेको। यस्ता कारणले गर्दाखेरि पनि के के समस्या छ। अर्को भनेको यहाँ एउटा 11,000 नक्कली आयोजनाहरूको सन्दर्भको कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उठाएको भन्ने विषय जहाँसम्म छ, हामी यी आयोजनाहरू कसरी त्यसरी विषयमा आए, संसदले पास गरेको आयोजनाको सङ्ख्याभन्दा कसरी त्यो सङ्ख्या बढ्यो भन्ने कुराको अध्ययन हुनुपर्छ। त्यो चाहिँ अब अराजकता हो त्यो वास्तवमा भन्ने हो भने त्यो कुरालाई हेरेर अब अनावश्यक ढङ्गले आयोजनाहरू राख्ने, बजेट छैन, बजेटको विनियोजन छैन, अनावश्यक ढङ्गले राख्ने कुराहरूको बारेमा खोजी नीति गरेर त्यसको सन्दर्भमा त ती आयोजनाहरूलाई डिलिट गर्नु बाहेक हामीसँग उपाय हुँदैन। किनभने संसदले पास गरेको त एउटा कुरा थियो भनेपछि त्यो कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उठाएको कुरा सही कुरा हो। होइन, अहिले हामी त्यसलाई अलि हेर्छौँ। यो हाम्रोमै पनि कस्तो भने आयोजनै पनि नि, आयोजना राख्ने तरिकाको पनि कुराहरूमा यहाँहरूलाई पनि थाहा छ, त्यो रातो किताब त सबैले हेर्ने कुरा हो। अब हामीले पनि के छक्क परेका छौँ भने 637वटा पुलको नामहरू छ त्यहाँ, 637वटा, बजेट चाहिँ 72 लाख कि 79 लाख हो कि 69 लाख, 69 लाख बजेट छुट्याएको छ एकमुष्ट र 637वटा आयोजनाहरू छन्। यस्तो।